So hello and namaste everyone, you guys are fine and welcome back to the another video of Raj Vlog. आज म जाँदैछु बनेपा, अनि यो चाहिँ हाम्रो गाउँ हो होइन। कति चाँडो फ्यान चलाएको छु, कुलेन्ट फेर्नुपर्ने बेला भएको छ। अनि पुरै बगाउँदाखेरि यहाँ गाउँ बस्ती थियो, त्यो बस देखेको छैन होला यहाँबाट त, यो पुरै बस्ती थियो होइन। त्यो पर्खाल जस्तो देखेको ठाउँमा चाहिँ हस्पिटल थियो, सब बगायो यार अस्ति, योभन्दा एक वर्ष अगाडि दसैँभन्दा त्यस्तै एक हप्ता अगाडि जति बगाएको यो सब यतादेखि यता। आमामा बिजोग देख्ने यार, पहिला यस्तो दामी देख्थ्यो यार त्यो यो ठाउँ यार। यहाँबाट खिचेको कुनै फोटो छ भने म हालिदिन्छु यसमा होइन। यस्तो देख्थ्यो कि यस्तो दामी देख्थ्यो, अहिले त हेर कस्तो बिजोग देखेँ। मिनी मिनी म्या बाटो छ कि मिनी मिनी म्या रे, मिनी मिनी म्या। कस्तो मजा आयो यार, पिच रोड टेक्ने बित्तिकै, बाइकले टेक्ने बित्तिकै मनमा आनन्द भइरहेको। एकचोटि गोप्रोको त्यो साउन्ड एकचोटि चेक गरौँ यार, के भइरहेको रहेछ। साउन्ड आइरहेको छ है, मजा आयो यार। ओहो आहा, कति मजा आयो, वाउ। हो, चिसो पो भयो यार अब त। अघि यस्तो गर्मी भइरहेको थियो, खुट्टाहरू पनि पोलिरहेको थियो भने मेरो। यस्तै हुन्छ यो दाप्चा चाहिँ अलिकति डाँडामा पर्छ नि त, अनि डाँडामा भन्दा डाँडा नै हो यो दाप्चा, डाँडामा पर्छ भन्दा डाँडा नै हो होइन। यताउति अब यहाँ एकदम चिसो हुन्छ क्या तल बेसीमा भन्दा, बेसी चाहिँ फेरि ओ गर्मी गर्मी, आमामा, डेन्जर गर्मी भने यार त्यो ठाउँ त यार हैट, नसकिने भने तराई जस्तो फिल हुन्छ भने मलाई बेला बेलामा। आजको होइन मेरो प्रायः जहिलेको पनि डेस्टिनेसन चाहिँ मेरो उमै हुन्छ, के भन्छ हाम्रो मेसिन म्यान ग्यारेजमा सिधै पुग्ने बित्तिकै त्यहीँ रोक्ने हो नि त। हो, सुताउन चाहिँ डर लाग्छ कि मलाई यो अलिकति कर्नरिङहरूमा। अहिले बाइक हेभी छ, त्यही माथि टायर पनि अलिकति चित्त बुझ्दो छैन नि त अहिले, राखेको छैन। बिस्तारै अपग्रेड गर्नुपर्ने हुन्छ, बिस्तारै एउटा एउटा चिजहरू अपग्रेड गर्दै जाँदाखेरि कस्तो मजा आउँछ कि बाइकै। फुल्ली मोडिफाइड बाइकहरू त्यही भएर मलाई लिनु मन लाग्दैन कि आफैले मोडिफाई गर्दाखेरि चाहिँ wow, that is the awesome feeling, मजा आउँछ कि आफैले मोडिफाई गर्दाखेरि चाहिँ होइन। तर के गर्नु, नेपालमा मोडिफाई नै गर्नु पाउँदैन, के गर्ने यार। यस्तो हुनुपर्ने हो कि खासमा एउटा लिमिट हुनुपर्ने हो होइन मोडिफिकेसनको पनि। जस्तै अब कलरहरू चेन्ज गर्नु नपाउने भयो त्यो ठिक छ होइन, एक्जस्ट पनि एउटा लेभलसम्म चाहिँ गर्नुपर्ने हो कि, एउटा लेभल हुन्छ नि। जस्तै अब एउटा त्यो कतिको साउन्ड आइरहेको छ यो बाइकबाट भन्ने टेस्ट गर्ने एउटा मेसिन हुनुपर्ने, अनि त्यो मेसिनले चाहिँ टक्क होइन कतिको के छ त्यो अब एउटा लिमिट हुनुपर्ने के साउन्डको। योभन्दा ठुलो साउन्ड आयो भने चाहिँ राख्नु नपाउने, योभन्दा सानो आयो भने चाहिँ राख्नु पाउँछ है भन्ने चाहिँ हुनुपर्ने हो क्या। जस्तै अब क्रस फायरहरूको हेरौँ न होइन, तिनीहरूको अब एक्जस्ट अलिकति लाउड नै हुन्छ नि त त्यो बाइकहरू, लाउड हुन्छ। त्यही अनुसारको अब मैले यो बाइकमा पनि हो त्यो त्यतिको साउन्ड चाहिँ राख्नु पाउनु पर्ने भयो क्या, पाउनु पर्ने हो क्या, भयो भन्दा मतलब पाउनु पर्ने हो त्यतिको साउन्ड चाहिँ होइन। एउटा लिमिट हुनुपर्ने हो एउटा साउन्डको, त्योभन्दा माथि गयो भने चाहिँ चिट काटिदिने अथवा एक्जस्ट झिकिदिने, के अनुसार त्यही अनुसारको के हुन्छ कारबाही गर्ने होइन। तर साउन्ड चाहिँ एउटा लिमिटमा राखेर त्यो लिमिटभन्दा माथि गयो भने मात्रै चिट काट्ने हिसाबले गर्नुपर्ने हो होइन। तर नेपालमा चाहिँ केही पनि सामानहरू चाहिँ चेन्ज गर्न नपाउने भनेको छ क्या। जस्तै अब बाइक किनेपछि त हामीलाई अब एउटा पावर पार्ट्सहरू एड गर्नु पाउनु के अरे मन लाग्छ होइन। अब एउटा हुन्छ नि, एउटा पावर पार्ट्सहरू राख्नु मन लाग्छ, ह्यान्डलहरू अब अर्कै फेर्न मन लाग्छ, अब कोहीलाई ह्यान्डल राइज गर्न मन लाग्छ, कोहीलाई क्लिप अन ह्यान्डल राखेर तल सार्न मन लाग्छ होइन। हो त्यो कुराहरू चाहिँ ध्यान दिएर कतिसम्मको के हो लिमिट राखेर चाहिँ मोडिफिकेसनलाई पनि लिगल गर्नुपर्ने हो। तर अहिले त केही पनि गर्नु नमिल्ने रे, केही गर्नु नमिल्ने रे, केही पनि गर्नु नमिल्ने रे क्या। अब भयो त। अब यस्तो धुवा निकाल्ने बाइक गाडीहरू चाहिँ, यस्तो धुवा फाल्ने गाडीहरू चाहिँ चल्छ यार, तर हाम्रो बाइकमा मोडिफिकेसन चल्दैन, गाह्रो छ। ओहो म्याच। खोइ त यहाँ फाट कस्तो अर्कै मान्छे देखायो यार, राइट हो भन। जुङ्गा चाहिँ नकाटेर अब यार, कहिले नकाटेर ल जुङ्गा चाहिँ कस्तो देखायो भने हिरो देखेन क्या, अलिकति मजा आएन हेर्नलाई। ओ यो वाइट हेलमेट हो क्या हो अस्तिनको? ठिक छ होइन? ए एकछिन एकछिन लाग्यो ल म।